हुन्छ, सबैजनालाई जय मसीह। अनि ट्रस्टको बारेमा भन्दै गर्दाखेरि चाहिँ नि एक दिन के भएछ अरे भन्दाखेरि चाहिँ एक दिन एकजना केटा थियो अरे क्या त। अनि ऊ चाहिँ प्रभुमा एकदम भरोसा गर्ने मान्छे। अनि एक दिन ऊ चाहिँ प्रार्थनामा प्रेयरमा धेरै बस्ने व्यक्ति के त। अनि एक दिन ऊ चाहिँ पानी जहाजको यात्राबाट जाँदै थियो अरे क्या। अनि कुन चाहिँ ठाउँमा ऊ जाँदै थियो अरे, जाँदै गर्दाखेरि टेक्निकल प्रब्लम भएर अनि बोट डुब्यो अरे क्या त। अनि बोट डुब्दै गर्दा चाहिँ ऊ चाहिँ जसोतसो म्यानेज गरेर पौडी खेलेर ऊ चाहिँ एउटा आइल्यान्डमा गयो अरे क्या त। छेउको आइल्यान्डमा सबै मऱ्यो अरे, ऊ मात्रै बाँच्यो अरे क्या त। अनि उसले प्रभुलाई धन्यवाद दियो अरे क्या त, प्रभु धन्यवाद बचाउनु भयो मलाई भनेर। अनि ऊ आइल्यान्डमा पुग्यो अरे। अनि आइल्यान्डमा हेरेको त प्रभुलाई त धन्यवाद त दियो नि, आइल्यान्डमा जस्तो पुग्यो खानेकुरा पनि छैन अरे, केही छैन, न कोही छ आइल्यान्डमा, कोही छैन। त्यहाँदेखि उसले प्रभुलाई प्रार्थना गर्यो अरे क्या त। अनि उसले प्रभुलाई भनेर, प्रभु कोही पनि छैन, मलाई यहाँबाट निकाल्नुहोस् भनेर उसले प्रभुलाई त्यस्तो भरोसा गर्ने मान्छे, उसले प्रभुलाई प्रार्थना गर्यो अरे क्या त। अनि त्यस्तो सिचुएसनमा प्रभु बोलेन अरे क्या त उसँग। अनि त्यहाँदेखि ऊ प्रभुसँग धेरै रिसायो अरे क्या त, ऊ बोलेन अरे प्रभुसँग। अनि उसले प्रभुलाई भनेर, प्रभु यार मलाई चाहिएन अब तपाईँ, म आफै गर्छु, म आफ्नै हिसाबले गर्छु भनेर ऊ माछा मार्नुपट्टि गयो अरे क्या त। अनि माछा माऱ्यो अरे। अनि माछा मारेर लिएर त्यो आगोमा पकाएर खानु थाल्यो अरे क्या त। अनि खानु थालेर त्यसरी 3 दिन जस्तो बित्यो अरे क्या त। अनि 3 दिन जस्तो बित्यो अरे। अनि पर्खिन्छ, कोही पनि आउँदैन, कतैबाट पनि हेल्प पनि छैन। अनि उसले सोच्यो अरे क्या, ए अब कसैले हेल्प नगर्ने रहेछ, प्रभुले त गरेन गरेन हेल्प, अब कोही पनि नआउने रहेछ, अब यहीँ एउटा सानोबडे झोपडी बनाएर बस्छु भने अरे क्या। अनि त्यहीँ त्यो केराको पत्ताहरू के के लिएर त्यहाँ झोपडी बनाएको थियो अरे क्या उसले, काठले झाडीहरू लिएर सानो झोपडी बनाएर बस्यो अरे क्या त। अनि त्यहाँदेखि 3 दिन बित्यो, त्यहाँदेखि फेरि 4 दिन थियो अरे क्या त। फेरि अर्को दिन चाहिँ उसले बिहानै सोच्यो अरे, म आगो फुकिराख्छु, म माछा मारेर आउँछु, त्यहाँदेखि आएर फेरि पकाएर खान्छु सदा झैँ भनेर ऊ आगो फुकिराखेर माछा मार्नु गयो अरे क्या त। अनि माछा मारेर पक्रेर खुसी भएर लिएर आउँदै गर्दा हेरेको त त्यो आगोले डल्लै उसको त्यो उसले बनाएको झोपडी डल्लै डढेको थियो अरे क्या आगोले। अनि उसको झोपडी त बलिरहेको थियो अरे। अब कस्तो हुन्छ यसो इमेजिन गर्नु न, अब एउटा आइल्यान्डमा कोही छैन, बल्ल बल्ल एउटा घर बनाएको, त्यो पनि आगोले डढिरहेको छ। अनि उसले प्रभुलाई सराप्नु थाल्यो अरे क्या त। अनि उसले प्रभुलाई भन्यो अरे कि प्रभु तपाईँ त केही पनि होइन रहेछ, तपाईँ त केही पनि होइन रहेछ, तपाईँ त हावा बोल्दो रहेछ, अनि अब त चाहिँदैन तपाईँ त मा हावा बोल्दो रहेछ, खै त यत्रो दिन प्रार्थना गरेँ, यत्रो दिन फास्टिङ बसेँ, यत्रो दिन तपाईँको प्रेजेन्समा बसेँ, छैन त तपाईँको त केही पनि छैन, अत्तो पत्तो छैन, बोल्दैन पनि, सहायता पनि गर्दैन, कस्तो प्रभु हौ तपाईँ भनेर उसले प्रभुलाई भक्कु कोस्यो अरे क्या त। अनि त्यहाँदेखि ऊ निराशा भयो अरे, निराशा भएर ऊ रुँदै बसिरहेको थियो अरे क्या। अनि अचानक आकाशमा हेरेर एउटा हेलिकप्टर उड्दै आयो अरे क्या त। अनि हेलिकप्टर उड्दै आएर ऊ ल्यान्ड भयो अरे क्या उसको जग्गामा। अनि उसको जग्गामा उसले यसो हेलिकप्टरलाई हेऱ्यो अरे क्या माथि। अनि उसले प्रभुलाई भन्यो अरे क्या, प्रभु देख्नुभयो तपाईँले सहायता नगरेर के हुन्छ, मलाई सहायता गर्नुको लागि मान्छे आइहाले नि, तपाईँले सहायता गरिरहनु पर्दैन मलाई, तपाईँको खाँचो छैन, मलाई अरू आइहाल्छ नि सहायता गर्नु, किन तपाईँ चाहियो भनेर उसले प्रभुलाई भन्यो अरे क्या त। अनि त्यो हेलिकप्टर सट्ट झऱ्यो अरे क्या तल। अनि ऊ हेलिकप्टरमाथि चढ्यो अरे क्या। अनि चढेर जाँदै गर्दा उसले सोध्यो अरे क्या, यत्रो दिन त केही अत्तो पत्तो थिएन, तपाईँहरूले कसरी थाहा पाउनुभयो म यहाँ छ भनेर भन्यो अरे क्या। अनि त्यो हेलिकप्टरको मान्छेले के भन्यो अरे, मैले यत्रो मुस्लो धुवाँ उड्दै गरेको देख्यौँ हामीले, अनि त्यही भएको कारणले गर्दा हामी यहाँ कोही मान्छे रहेछ भनेर हामीले विचार गरेर को रहेछ हौ भनेर हेर्नुको लागि आएको, अनि तपाईँलाई देख्यौँ भने अरे क्या। अनि उसले यसो सोचे अरे, अरे प्रभु तपाईँले त तपाईँको काम गर्ने तरिका त मैले बुझ्दिनँ रहेछु, तपाईँले त मलाई सहायता गरिरहेको थिएछ, तर मैले तपाईँलाई नाना थरीको कुरा भने भनेर उसले प्रभुलाई क्षमा माग्यो अरे क्या त। अनि मैले यो किन भनेको भने नि, मैले किन भनेको भन्दा नि, धेरैपल्ट तपाईँ र म बुझ्दैनौँ क्या त। जब तपाईँ र मेरो अगाडि नि सिचुएसन आउँछ नि, जब तपाईँ र मेरो अगाडि हार्ड सिचुएसनमा भएर हामी हिँडिरहेको हुन्छौँ नि, हामी मान्छे बुझ्दैन क्या, धेरैपल्ट हाम्रो माइन्डले बुझ्दैन क्या के भइरहेको छ। अनि मलाई थाहा छैन अहिले है, तपाईँले हेर्दै हुनुहुन्छ होला यो भिडियो, अनि मेबी तपाईँको सिचुएसन पनि त्यस्तै गइरहेको छ होला, तपाईँले सोचेको जस्तो भइरहेको छैन होला, गाह्रो परिरहेको छ होला, होइन, प्रभु नि नबोलेको जस्तो लागिरहेको होला। धेरैपल्ट के हुन्छ भन्दा नि, तपाईँ र मैले सोचेको जस्तो सिचुएसन हुनुपर्छ भन्ने छैन क्या।
तर प्रभु के सोच्नुहुन्छ तपाईँको लाइफमा? अनि ट्रस्ट भनेको चाहिँ के हो भन्दाखेरि नि, थाहा भएको कुरामा ट्रस्ट गरिँदैन क्या कहिले। जब केही अप्सन हुँदैन नि, जब तपाईँले सोचेको कुरा हुँदैन, तपाईँको माइन्डले विचारै गर्नु सक्दैन, तपाईँको माइन्डले जति मिलाउँदा पनि मिल्दैन नि कुरा हो, तब ट्रस्टले काम गर्छ क्या, तब फेथले काम गर्ने हो क्या तब चाहिँ। अनि म के भन्छु भन्दाखेरि नि, धेरैपल्ट हामी के सोच्छौँ भने नि, म के भन्छु भन्दा नि, तपाईँ को माथि भरोसा गरिरहनु भएको छ त्यो कुराले धेरै म्याटर गर्छ क्या लाइफमा। तपाईँले मान्छेमाथि पो गर्दैछ कि भरोसा, तपाईँले आफ्नो बाउआमामाथि पो गर्दैछ कि भरोसा, तपाईँले आफ्नो दाजुभाइमाथि, तपाईँले तपाईँको माया गरेको व्यक्तिहरूमाथि पो तपाईँ भर पर्दैछ कि हो, त्यो कुराले फरक पार्छ क्या। अनि मैले नगर्नु पनि भनेको होइन, भर नपर्नु कसैमाथि पनि भनेको होइन, तर बाइबलले एक जग्गा के भन्छ भन्दा नि, नाकमुनि प्वाल हुनेहरूको भर नपर्नु, भरोसा नगर्नु भन्छ। तर अर्कोपट्टि के भन्छ भन्दा नि, कि तिमीले देखेको तिम्रो भाइलाई त भरोसा गर्दैनौ भने म नदेखेको परमप्रभुलाई कसरी भरोसा गर्छौ भन्छ क्या। अनि मैले यो कुरै बुझेको थिइनँ क्या, कि एकपट्टि भन्छ कि भरोसा नगर्नु, अर्कोपट्टि भन्छ भरोसा गर्नु। अनि मलाई प्रभुले अघि बुझाइरहनु भएको थियो क्या त, कि के भन्दाखेरि नि, हो भरोसा नगर्नु होइन, भरोसा गर्नु, तर एउटा लेभल हुँदो रहेछ क्या ट्रस्टको पनि। अनि प्रभुले मलाई बताइरहनु भएको थियो, ट्रस्ट गर्नु तर डिपेन्ड नहुनु अरे क्या त। यो ट्रस्ट र डिपेन्डमा धेरै भर पर्छ। धेरैपल्ट हामी ट्रस्ट गर्छौँ कि, तर धेरैपल्ट हामी एक्सपेक्ट गर्छौँ क्या, डिपेन्ड हुन्छौँ क्या केही कुरामाथि। जस्तो कि तपाईँकोमा धेरै पैसा रुपियाँ होला होइन, तपाईँ ट्रस्ट गर्नुहुन्छ नि त त्यो पैसालाई, कि त्यो पैसाले केही गर्छ। तर तपाईँको फ्यामिलीबाट जस्ट इक्जाम्पल है, तपाईँको फ्यामिलीबाट कोही सिरियस प्रब्लम भयो अथवा केही भयो, केही हादसा भयो भने नि तपाईँको पैसाले पनि बचाउनु सक्दैन। अनि हामी निराशा हुन्छौँ क्या, किनभने नि हामीले पैसालाई ट्रस्ट त गरेको थियौँ नि, ट्रस्ट त गऱ्यौँ नि, तर प्लस डिपेन्ड पनि भयो क्या पैसामा। र म के भन्नु, मैले भन्नु खोजेको के हो भन्दा नि, ट्रस्ट गर्नु राम्रो कुरा हो, तर डिपेन्ड चाहिँ कसैमाथि नहुनु, तर डिपेन्ड एउटै व्यक्तिमाथि हुनु, जो चाहिँ हो परमप्रभु परमेश्वर। अनि यदि जुन दिन तपाईँ यो कुरा सिक्नुहुन्छ नि, जुन दिन तपाईँ प्रभुमाथि भरोसा गरेर अनि प्रभुमाथि डिपेन्ड भएर हिँड्नु जुन दिन तपाईँ सिक्नु थाल्नुहुन्छ नि, अनि लाइफमा यो निराशा, स्याडनेस, यो एन्जाइटी, डिप्रेसन भन्ने कुरा सबै कुरा हराएर जान्छ क्या। अनि म के भन्छु भने नि, सिचुएसन केही नमिलेको बेलामा पनि नि प्रभुलाई ट्रस्ट गर्ने चाहिँ गर्ने हो क्या त। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ पर्सनल्ली चाहिँ मलाई त्यस्तो लाग्छ, किनभने सबै कुरा भएको बेलामा त जसले पनि ट्रस्ट गरिहाल्छ नि होइन। जस्ट इक्जाम्पल, मेरोमा म धनी भएँ अरे होइन, मेरोमा सबै कुरो छ अरे, अब तपाईँले आएर मैले तपाईँलाई भने अरे म माथि ट्रस्ट गर्नु है, म तिमीलाई परेको बेलामा सहायता गर्छु भने ट्रस्ट गर्नु सक्नुहुन्छ नि त मलाई होइन, किनभने मेरोमा सबै कुरा छ भनेर तपाईँलाई थाहा छ नि त। तर यदि मेरोमा केही छैन अनि मैले तपाईँलाई भनेर मलाई ट्रस्ट गर्नु है, म तपाईँलाई सहायता गर्छु परेको बेलामा भनेर ट्रस्ट गर्नु सक्नुहुन्छ? सक्दैन नि त, किनभने मेरोमा केही त छैन, किनभने तपाईँलाई डिपेन्डै हुँदैन क्या म माथि, यसकोमा केही त छैन, यसले मलाई कसरी सहायता गर्छ भन्ने हुन्छ क्या। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नि, डिपेन्ड र ट्रस्टमा फरक छ क्या त। अनि आज तपाईँको सिचुएसन नमिलिरहेको होला, तपाईँले सोचेको जस्तो भइरहेको छैन होला होइन, गाह्रो परिरहेको छ होला, मेबी तपाईँले क्विट गर्नु चाहिरहनु भएको छ होला, तपाईँको लाइफमा सोचिरहनु भएको छ होला कि सबै कुरो सकियो भनेर। तर म के भन्छु भन्दा नि, यो चाहिँ एन्ड होइन है। अनि यदि जुन दिन तपाईँले प्रभुमाथि भरोसा गर्नुहुन्छ नि, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, तपाईँको लाइफमा सबै कुरो सकिँदैछ, सबै कुरो हराउँदैछ, सबै कुरो फेड भएर जाँदैछ जस्तो लाग्छ भने नि खुसी हुनुहोस्, किनभने नि प्रभुले तपाईँको जीवनमा काम गर्नुको लागि नि पहिला तपाईँमा भएको कुरा सकिनुपर्छ क्या, तब मात्रै प्रभुले त्यहाँबाट काम गर्नुहुन्छ। यदि तपाईँको लाइफमा मिलेको जस्तो केही लागेको छैन भने नि, केही नमिलेको जस्तो लागिरहेको छ भने खुसी हुनुहोस्, किनभने हामीले सोचेको जस्तो मिल्यो भने त प्रभुले सोचेको जस्तो कसरी पुरा हुन्छ तपाईँ र मेरो लाइफमा। त्यही भएर धेरैपल्ट प्रभुको इच्छालाई पर्खिनुपर्छ क्या हामी। बाइबलले के भन्छ, Psalm 46 verse 10 ले भन्छ कि be still and know that I am your God. शान्त बस, चुप लागेर बस अनि थाहा गर कि म तेरो परमप्रभु हुँ भनेर प्रभुको वचनले भन्छ क्या। अनि धेरैपल्ट तपाईँ र मेरो लाइफमा केही कुरा नमिल्दै गर्दा हामी आत्तिन्छौँ, हामी अत्तालिन्छौँ क्या, हामी डराउँछौँ। तर म के भन्छु भन्दा नि, एक दिन एकजना नानीले नि, त्यो नानीले नि नाइफ खेलाइरहेको हुन्छ क्या।
चक्कु हुन्छ नि, नाइफ खेलाइरहेको हुन्छ क्या त्यो नानीले नि। अनि मैले के भन्दै थिएँ भन्दा नि, एक दिन एकजना नानीले नाइफ खेलाइरहेको हुन्छ क्या चक्कु, अनि ऊ खुसी भइरहेको हुन्छ क्या त्यो चक्कुसँग नि, चक्कु खेलाउँदै ऊ खुसी भइरहेको हुन्छ। अनि उसको बाउ अचानक आइपुग्छ क्या त्यहाँनिर। अनि बाउले आएर देख्छ, चक्कु खेलाइरहेको देख्छ, अनि बाउले खोज्छ क्या, आट नानी यो खेलाउनु हुँदैन भनेर सट्ट खोज्छ क्या। अनि नानीले के सोच्छ भन्दाखेरि नि, अरे बाउले त मेरो खेलाउने कुरा खोसेछ भनेर सोच्छ क्या नानीले। अरे मेरो खेलाउने कुरा खोसेछ, किनभने नि उसलाई थाहा छैन क्या कि त्यो खेलायो भने त्यसले के हुन्छ, त्यो के गर्ने कुरा हो त्यसलाई थाहा छैन। जस्ट त्यो नानीले इन्जोय गरिरहेको हुन्छ, उसलाई लागिरहेको हुन्छ यो खेलाउने कुरा हो, अनि म यो खेलायो भने खुसी हुन्छु भनेर मात्रै उसले सोचेको हुन्छ। उसले आफ्नो ह्याप्पिनेसको बारेमा मात्रै सोचेको हुन्छ, तर फ्युचरमा गएर त्यसले के हुन्छ उसले त्यो सोचेको हुँदैन क्या। तर बाउले त्यो खोज्छ किन भने बाउलाई थाहा छ नि त यसको लागि राइट होइन हो, अहिले त खुसी हुँदै होला, तर फ्युचरमा गएर यसले घोच्यो भने काट्यो भने यसलाई प्रब्लम हुन्छ भनेर थाहा छ नि त। अनि त्यस्तै हो क्या हाम्रो लाइफमा पनि नि, धेरैपल्ट हामी हाम्रो लाइफबाट कति कुरा नमिल्दै गर्दा, अनि धेरैपल्ट हाम्रो लाइफबाट हाम्रो ह्याप्पिनेस हामीले नपाउँदै गर्दा हामी प्रभुलाई कोस्छौँ क्या, प्रभुलाई दोष दिन्छौँ, अनि प्रभुलाई भन्छौँ, ए प्रभु तपाईँले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, पत्तो गर्नु हुँदैन, यो पनि खोज्नुभयो, यो पनि लानुभयो भनेर सोच्छौँ क्या। तर नि याद गर्नुहोस् एउटा कुरा कि जुन कुरा तपाईँलाई थाहा छैन नि, हो त्यो कुरा प्रभुलाई थाहा छ। त्यही भएर तपाईँको लाइफमा यो सिचुएसन भइरहेको छ। अनि म के भन्छु भने ट्रस्ट गर्नुहोस् प्रभुलाई, एकखेप प्रभुलाई भरोसा गरेर हेर्नुहोस्। मिराकल कतिखेर सुरु हुन्छ भन्दा नि, जब समस्या आउँछ नि, जब कष्ट आउँछ नि, जब केही मिल्दैन नि, जब तपाईँको माइन्डले सोचेको जस्तो कुरा पुग्दैन नि, अनि जब तपाईँलाई लाग्छ अब त एन्ड भयो, this is the end of everything, जब तपाईँलाई लाग्छ नि सबै कुरा एन्ड भयो हो, तब चाहिँ मिराकल हुने हो क्या। तपाईँकोमा सबै कुरो मिलेको बेलामा मिराकल हुँदैन। यदि भयो भने पनि तपाईँलाई नथिङ लाग्छ कि ए, किनभने सबै कुरो त मिलिरहेको छ, एउटा कुरो मिल्दा के ठुलो भयो होइन। तर सबै कुरो नमिलेको बेलामा नि तपाईँको लाइफमा एउटा कुरो मिल्यो भने पनि तपाईँले प्रभुलाई धन्यवाद दिनुहुन्छ क्या। अनि तपाईँलाई लाग्छ, रियलाइज हुन्छ कि प्रभुले मेरो लाइफमा मिराकल गर्नुभएछ, बुझ्नुभयो? त्यही भएको कारणले गर्दा म के भन्छु भने नि, ट्रस्ट अन गड। बाइबलको वचनले त्यही भन्छ, साम 34 verse 8 ले भन्छ कि चाखिएर परमप्रभु भलो हुनुहुन्छ, धन्य ती व्यक्ति जसले परमप्रभुमाथि भरोसा राख्छ। त्यही भएको कारणले गर्दा है, अनि आज प्रभुले अगुवाई गर्नुभएको कुरा भनिरहेको छु, अनि आशा गर्छु अनि बुझ्नुभयो होला कुरा भनेर। सबैलाई जय मसीह।